नेपालमा यो कुचो लाएर महिनाको 2 लाख दिन्छ पैसा? दिँदैन नि। कोरियामा दिन्छ। मेरो मुटु हल्लेको देख्छ तपाईँहरूले? तर ढुक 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 गरिरहेको। सक्दिनँ म काम गर्नु। मेरो आवाज पनि आउनु छोड्यो अब त। जान्छु यार बरु म नेपाल, यस्तो काम गर्दिनँ भने। हेलो गाइस, नमस्ते, 안녕하세요 सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदमै बेहाल छु आजभोलि, किनभने म एक्लै काम गर्नु परिरहेको छु। यो विरक्त लाग्ने हाउसमा हेर्नुहोस्, कोही पनि छैन मेरो साथी सङ्गी। किन थाहा छ? दुईटा कलौटे दाजु साउको सालोहरू गइहाल्यो क्यारे घरमा। अनि अर्को मोटी दिदी अस्ति बिरामी भएको तपाईँहरूले देखि नै हाल्नुभयो होला, भिडियो मैले हालेको थिएँ होइन। ऊ चाहिँ अहिले अपरेसन भएर अनि घरमा आएर रेस्ट गरिरहेको छ। अनि साउ चाहिँ आजभोलि अब त्यसकै सन्दर्भमा आज पनि फेरि हस्पिटल लगेर गएको छ मोटी दिदीलाई। अनि त्यो दुईटा दाजु आउने कहिले हो कहिले। अनि ऊ मेरो साथी भनेको त्यही किरा छ, ऊ कति कराउँछ च्याउ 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 लाएर। अनि आज चाहिँ म अब यो हाउस पुरै बढाल्नेवालामा छु म एक्लैले। सही सुन्नुभयो, म कुचो लाउँछु आज यो हाउसमा। त्यो अस्ति झरेको त्यो माटोहरू, त्यो भित्र त्यो माटोहरू झरेको हुन्छ नि त, त्यो काम गर्दाखेरि त्यो अस्तिको झार उखेल्दाखेरि हो, त्यो सफा गर्नुपर्छ। आज त मास्क लगाएर गर्नुपर्छ। त्यही माथि गर्मी छ गाइजहरू, गर्मी पनि छ। अनि त्यहाँबाट सास पनि फेरि फेर्न गाह्रो पो हुन्छ त। यो एप्रोन लाउनुपर्छ। एप्रोन माथि मात्रै लाउँ कि तल मात्रै लाउँ भयो, धुलो पस्छ होला, फेरि माथिबाटै लाउनु पर्यो। अनि गर्मी चाहिँ हल्का कम चाहिँ छ, छन चाहिँ होइन, तर 30 कि 35 कि 31 छ। अस्तितिर चाहिँ लगातार गर्मी भएको भएर 33 31 हुँदा नि कस्तो गर्मी हुन्थ्यो। आजभोलि चाहिँ हिजो अस्तिको दिनतिर हल्का पानी परेको थियो, त्यही भएर हल्का हल्का राहत भएको छ काम गर्नुलाई। अब त्यो दुइटा केटा नहुँदा पनि यस्तो गाह्रो भएन र काम गर्नलाई, हे भगवान्। त्यो माङ बटार्नेदेखि लिएर माङ तान्ने उगार्ने है, आमा सबै गर्नु पर्यो क्या, बहुत गाह्रो भयो नि। यो मास्क चाहिँ फेरि ठुलो छ कि साथीहरू, साइड साइडबाट धुलो छिर्छ होइन। आज मेरो हालत खराब हुनेवालामा छ, मेरो छातीको कन्डिसन अब ठिक हुनेवालामा छैन, किनभने लास्टै धुलो उठ्छ पो त। अब के गर्नु है बरीलाई, तिनीहरू झ्याउ झ्याउ सबै एकैचोटि हुँदा नि झ्याउ लाग्थ्यो, फेरि नहुँदा पनि आफूलाई आइपर्ने क्या, फेरि गाह्रो हुने। त्यहाँबाट लगाइदिउँ कि कसो हो साथीहरू। ओके ओके, डबल लाउनुपर्छ मास्क चाहिँ, फेरि कान दुखाउँछ पो त धेरै टाइट भयो भने पनि। लु भयो अब रेडी सर्जरी गर्नलाई। यस्तो मास्क लाउँदाखेरि आँखा क्या के रे खतरा देख्छ हुन्छ त, मेरो आँखा कस्तो देख्यो, निन्द्रै नपुगेको जस्तो देख्दो रहेछ। पन्जा लाउनु पर्यो है बरीलाई। 장갑을 끼고 있습니다. 사장님 없을 때 좋아요. साजाङनिमले यो भिडियो हेर्छ अरे क्या, अनि तैँले के भने थिस् रे अस्ति भनेर मलाई त 아무것도 아니요 भन्ने त्यहाँबाट। यहीँ सास फेर्नु गाह्रो भइसक्यो। अन्त काम गर्छ त अनि यस्तो पाराले काम गर्ला गर्ला जस्तो लागेन है मलाई। अर्को पन्जा नि लाउनु पर्ने थियो कि, हातमा ठेला उठ्छ होला त। रातो पन्जै छैन रहेछ, गाडीमा थियो।
अब यही पन्जाले काम चलाउने। ल अब भने म जाँदैछु साथीहरू, सर्जरी गर्नलाई हिँडे लागि। यामा हो, अघि पङ्खा अन गरेर जाउँला भने त बिर्सेछ भुसुक्कै। अनि काम छ त। यो नि के हो, भत्काइदिन्छु अहिले भक्लक भुक्लुक लगाएर मैले। आच्या, चल्दैन त बे। चल्यो कहीँ नभएको बाँदरे। के गर्नु र, कस्तो गर्मी, यस्तो सफा गर्नुपर्छ भनेको अब रिसै उठ्ने है। यसले सफा गर्ने हो भट्टभट्टि। यस्तोले सफा गर्नुपर्छ। आइ आमै। कुचो उयो पानी त्यहाँ छ, उठाउने यहाँ छ, कसरी काम गर्ने होला यत्तेरिका। झ्याउ लागिसक्यो मलाई त। यसरी सफा गर्नुपर्छ नि बारीलाई। यो कुनातिर गएको चाहिँ यस्तो गाह्रो हुन्छ कि निकाल्नलाई। एउटा भयो यो कुचो होइन, अनि एउटा चाहिँ यस्तो। अब यसले सोर्नुपर्छ। आँखामा धुलो पसिसक्यो। रिस उठ्ने। केही भन्नु छ? केही भन्नु छ? छैन। आएको भर्खरै कति 20 मिनट जति भयो होला। यी पसिना धारा खुलुलुलुलु गइसक्यो। त्यो सास फेर्नु गाह्रो होला जस्तो भइसक्यो। काम नगर्ने दिनमा चाहिँ पानी परेर के भने हुस्सु लागेको दिन हुन्छ। काम गर्ने बेलामा चाहिँ यस्तो रिस उठ्ने, मरिमरि सराप्नु पनि मन लाग्छ त फेरि यस्तो बेलामा। हो भनेको यो घाम त जानु नि, 3 बजे आएको फेरि कहाँ हो र? म चाहिँ आज दिउँसोको भात खाइसकेपछि सुरु गरेको यो भ्लग होइन। 3 बजे आउँछु कि धेरै गर्मी भएर। अनि मेरो मुटु हल्लेको देख्छ तपाईँहरूले? तर ढुक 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 गरिरहेको। उफ, मैले त देखिरहेको छु, तपाईँहरूले देखेको छैन। आधी पनि सकेको छैन, कहिले सक्ने ए। जान्छु यार बरु म नेपाल, यस्तो काम गर्दिनँ भने कसले गरेर बस्छ यार। महिनाको 2 लाख 3 लाख त आउँदैन यस्तो काम गरेर। 2 लाख चाहिँ आउँछ। आजभोलि त 4 दिन छुट्टी पछि छ। 2 लाखका सित्तैमा दिँदा फेरि अर्काले है, गाह्रो छ भने। मेरो पसिना आएको, यसो हावा आउँछ कि भनेर बसेको, हावा पनि आएर मर्दैन, कस्तो रिस उठ्ने पो छ त। अहिले आएर फेरि गरेर हेर्ने होला काम कति गरेछ भनेर। ऊ आइटोले हावा अलिअलि। आयो, ए, कहिले सक्ने होला यो काम? त्यो हात्तीलाई त चक्कै बोकेर ल्याइदिन्छु म त भोलिबाट घरबाट, अब काम गर्न आइज भनेर। सक्दिनँ म काम गर्न, मेरो आवाज पनि आउनु छोड्यो अब त।
यस्तै छ अब। यसको नि डेट एक्सपायर भइसक्यो अब। यसको काम छैन, यतिर थन्काइ। टिस्यु छ जस्तो लागेको थियो है गोजीतिर। हिउजी। मरिहाल्यो नि गर्मीले। लौ न साथीहरू, अलिअलि छ। बल्ल बल्ल आधी कुचो लगाएर सक्यो, यस्तो यहाँ थुपारेर बल्ल बल्ल आधी। कहिले सक्ने होला यो आधी? अब यताको फेरि कुचो लाउनु बाँकी छ। अनि त्यो ठेलगाडामा हालेर लगेर फाल्नुपर्छ। कस्तो रुनु मन लागेको छ कि, तर रुँदिनँ म। I am a strong girl. Do you know? 힘이 세야지. Fighting, fighting, fighting! नेपालमा यो कुचो लाएर महिनाको 2 लाख दिन्छ पैसा? दिँदैन नि। कोरियामा दिन्छ। त्यो घुम्ने कुर्सीमा बसेको मान्छेहरूले पनि 2 लाख पाउँदैन होला है। कि त अलिक ठुलै पदको हुनु पऱ्यो, होइन? तर 2 लाख हुन्छ र? भएको भए त म नि गएर यसो मेहनत गर्थेँ कि।
भगवान्। अनि एकपट्टिको लाइन मात्रै टिपेर भ्याइसक्यो होइन फालेर। अनि अरू चाहिँ अब टाइम सक्यो क्या, 6 बजीसम्म मात्रै हो नि त, 3 बजीबाट आएर 6 बजीसम्म, त्यही भएर टाइम सक्यो आज चाहिँ साथीहरू। अब घर जान्छु म, लास्टै गाह्रो भयो, मुखभरि माटै माटो भयो कि घाँटीभरि पनि पस्यो। ल हेर्नु साथीहरू, यहाँ मेरो बिजोग पसिनाले हेर्नु, यहाँ लुगा भिजेर यस्तो यो फुट्छु नि भएको थियो हेरेँ, धेरै बढालेर एक्लै फेरि कस्तो अल्छी लाग्ने बुहारीलाई। आयो, गाह्रो छ साथीहरू, अब घर जानुपर्छ बुहारीलाई। ल ओके साथीहरू, आजको भिडियो चाहिँ मेरो यस्तै भयो, छोटो मिठो होइन। अब तपाईँहरूलाई मैले कामको भिडियो नलिएको पनि हाल्न, तपाईँहरूलाई मैले कामको भिडियो नलिएको पनि धेरै दिन भएको थियो। कलेज जाँदाखेरि यताउता कामहरू गर्दाखेरि एकदमै बिजी भइरहेको थियो होइन। सो आज चाहिँ मैले यसो कामको भिडियो पनि बनाऊँ न भन्ने पनि सोचेँ कि एक्लै थिएँ नि त, त्यही भएर आलुबाईको मान्छेहरू आउँथ्यो कि, आलुबा भनेको चाहिँ त्यो अरू अरू के भियतनामीहरू आउँथ्यो, थाइल्यान्डकोहरू आइरहन्थ्यो नि त काम गर्नलाई। त्यो भएको हुनाले चाहिँ मैले खासै भिडियो बनाएन होइन। सो म एक्लै छु, यसरी तडपिरहेको छु, म एक्लै काम गरिरहेको छु यत्रो हाउसमा होइन। अब त्यो दाईहरू आउँछ होला छिट्टै, आउन त कहिले आउँछ कुन्नि। सो I hope हजुरहरूलाई मेरो आजको भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। र हजुरहरूले मलाई टिकटक, इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। म यहाँ स्क्रिनसट राखिदिन्छु, सबै टिकटकहरूको लिङ्क पनि राखिदिनेछु। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye, see you next vlog.